Hello everyone, good morning. Tashi Delek, कुजुजाङबो। म अनि मेरो साथी मेनुका चाहिँ हामी चाहिँ अब एउटा फिटनेस अभियान चलाउँदैछौँ केही दिन अगाडिदेखि। र हामी चाहिँ बिहान बिहान एकदमै ऊर्जा भरेर, मनमा शक्तिहरू बटुलेर, अल्छीहरूलाई होइन पर सारेर हामी चाहिँ बिहान बिहानै मर्निङ वाकमा जाँदैछौँ। र हेर्नुहोस्, यदि यो ऊर्जा, यो हाम्रो के भन्छ यसलाई, के भन्छ, जोस जाँगर चाहिँ कहिलेसम्म हुन्छ होला? हेर्नुहोस् होइन, हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। कस्तो लाग्दैछ 2-3 दिनमा?
एकदम, आज चाहिँ 2-3 दिन भन्दा पनि आज चाहिँ हाम्रो 5 दिन भयो। तर एकदमै मजा आइरहेको छ। सुषमा आएदेखि चाहिँ वक गर्नु मेरो साथी थिएन, तर एकदमै कन्टिन्यू रहोस् भन्न चाहन्छु। अब आजदेखि उता के हुन्छ यो जोस जाँगर थाहा छैन, तर जति सक्दो कन्टिन्यू रहोस्।
हामी चाहिँ अब हल्का दुवैजना डल्लो डल्लो टाइपको मान्छे हो कि।
मोटो पनि।
मोटो मोटो डल्लो डल्लो टाइपको मान्छे हो। हामी चाहिँ घटेर चाहिँ एकदम स्लिम भएर राम्री हुनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो मोटिभ होइन, तर आफू चाहिँ फिट बस्छौँ, अलिक एनर्जेटिक होस् भन्ने र मात्रै हामी चाहिँ वकमा जाँदैछौँ। ओके, यो जग्गा चाहिँ हेलिप्याड हो। अनि यो चाहिँ एकदमै राम्रो छ, यस्तो होटल रिजोर्टहरू भएको। यहाँनिर एउटा झिल छ। अनि एकदमै मर्निङ वकको लागि, इभिनिङ वकको लागि योभन्दा राम्रो सुइटेबल ठाउँ चाहिँ अरू छैन। अहिले चाहिँ हामी हेलिप्याडको एक्सर्साइज सकेर झिलतर्फ प्रवेश गऱ्यौँ। अनि यो चाहिँ एउटा राम्रो झिल छ, यहाँ हावाघर पनि छ। माथि युनिभर्सिटी हो, माथि देख्ने भालेढुङ्गा, पर पनि देख्दैछ एउटा हावाघर। अनि वहाँ चाहिँ छ एउटा स्ट्याचु, हाम्रो गुरु रिम्पोछेको स्ट्याचु छ। अनि योहरू सबै गेस्ट हाउस हो भनेर मैले सुनेको। हामीलाई साथ दिनुको लागि यहाँ बहिनी पनि हुनुहुन्छ हामीसँग। ल, अब तपाईँहरूलाई हामी यो बाटो लैजानेछौँ। यो चाहिँ गुरु रिम्पोछेको स्ट्याचु छ, परबाट राम्रो देख्छ र यहाँबाट अलिकति पछाडि पर्यो। माथिबाट चाहिँ पुलिसहरू कुदेर आउँदैछ। मेरो साथी चाहिँ पुलिसलाई देखाउन कुदेको अरे। ल, हामी चाहिँ कुदेर, कुदेर, कुदेर थाकेर हेलिप्याड गएर, उफ्रेर उफ्रेर देखाएर, पुलिसहरूलाई कुदेर देखाएर, कुकुर सँगसँगै कुदेर, भिडियो बनाएर, फोटो खिचेर पनि युनिभर्सिटी आइपुग्यो। So have a good day.